घण्टी झ्याप झ्यापको नि कता कता के के भन्ने यो कुराहरू सबै मलाई त्यति जोड्न आएन। अहिले ती घण्टी झ्याप झ्यापले रिजल्ट तपाईँहरूले देखिरहनु भएको छ। तपाईँको घर भत्काउँदा मेरो घर भत्काएको जस्तो लाग्नुपर्छ। मिठो बोल्छ, राम्रो बोल्छ, मिठो गाउँछ भनेर त्यतातिर हामी नभागौँ। तपाईँ हामी सोझा साझा छौँ भन्दाखेरि चाहिँ कसैले फकायो भने हामी फकिन्छौँ। हजुर तपाईँ नमस्कार भनेर भन्यो भने त्यो हजुर तपाईँ नमस्कारमा भित्र चाहिँ त्यो शब्दभित्र चाहिँ छुरा हुँदो रहेछ भन्ने कुरो हामीले अनुभूत गरिसकेका छौँ। कसै कहीँ कतै कोही व्यक्तित्वहरूले हजुर तपाईँ भनेको यस्तो उस्तो भनेर हामीलाई ठाउँको ठाउँ हामीलाई चाहिँ असहज बनाइरहेका छन्। अब हामी यस्ता व्यक्तिबाट, यस्तो व्यक्तित्वहरूबाट हामी जोगिने कि नजोगिने? त्यस कारणले गर्दा यी कुराहरूमा म सम्पूर्ण नगरवासीलाई के भन्न चाहन्छु भने हामी सबै एउटा सूत्रमा अब बाँधिनुपर्छ। तपाईँको घर भत्काउँदा मेरो घर भत्काएको जस्तो लाग्नुपर्छ। आज तपाईँहरूलाई यो घाम, यो धुलो, यो पाखामा तपाईँहरूलाई उठ्नु मन थिएन पक्कै पनि, तर आज अघिदेखि उठ्नुहुँदैछ, दुःख लाग्छ। तपाईँहरू सबै हामी दुःख गरेर खाने व्यक्तित्वहरू हो। हामीले हाम्रो घरमा भरे कसरी चुल्हा जलाउनुपर्छ भन्ने कुरो हामीलाई थाहा छैन, तर पनि तपाईँहरूको आज बाध्यता छ, यहाँ आएर उभिनुपर्छ, यहाँ आएर साथीहरूसँग बस्नुपर्छ भन्ने तपाईँहरूलाई बाध्यताले गरिरहनु भएको छ। पक्कै पनि लाग्छ म अब आउने कुनै दिनमा चाहिँ हाम्रो हरेक कुरामा तपाईँहरूको साथ पाउनेछौँ भनेर। र भोलि हामी वडा नम्बर 5 को देउरालीमा दिनको 3 बजे हुँदैछ। अवश्य पनि तपाईँहरू सबैको बृहत उपस्थिति रहोस्।